तपाईँहरूलाई होइन फिनल्यान्डमा म चाहिँ कल देखाउँछु है। ल हेर्नुहोस् त, ए दामी रहेछ त। चलाउ चलाउ, पानी खाइदिउँ त।
खान मिलिहाल्छ।
ल चलाउ तिमी, म खान्छु।
ओके,
खै चलाउ त एकचोटि। चिसो पानी आइरहेछ, कस्तो पानी आइरहेछ?
चिसो पानी
खै चलाउ त। ए गजब यार। Hey everyone, welcome back to my blog है। आज चाहिँ सन्डे होइन, अनि आज दिनभरि घरमै बसियो, त्यस्तो केही स्पेसल गरिएन होइन। एक्चुअली हिजोदेखि म चाहिँ एउटा वेब सिरिज सकाउनमा लागेको छु। अनि फेरि यो वेब सिरिजको यस्तो बानी हुँदो रहेछ होइन, एकचोटि हेर्न थालिसकेपछि जतिवटा एपिसोड हो सब सकाएर छोड्ने क्या है, जतिखेर पनि त्यही। अनि हिजोदेखि म चाहिँ त्यही वेब सिरिजहरूलाई सकाउनेमा लागिरहेको छु। एक्चुअली अहिले पनि अब 3-4वटा बाँकी छ अनि सकिन्छ। हिजो पनि मेरो बिदा नै थियो, आज पनि बिदा नै छ सन्डे भएकोले, अनि घरमा बसिरहेको थिएँ। अनि आज चाहिँ के अरे हेलसिङ्कीमा, हेलसिङ्की भन्दा पनि फिनल्यान्डमै यो इयरको सबैभन्दा बढी टेम्परेचर त्यो गरेको छ, मेजर गरेको छ। नियरली 25 डिग्री सेल्सियस थियो आज टेम्परेचर चाहिँ है। अनि अहिले पनि मजाको सनलाइट छ र अहिले 8 बजिरहेको छ एक्चुअली। सो यसो एकछिन बाहिरतिर आएको छौँ है, यो ग्राउन्डमा बसिरहेको छु। अनि यतिकै अब सबै वाकिङहरूमा निस्केको छ, साइक्लिङहरूमा निस्केको छ, म चाहिँ यसो बसिरहेको छु अहिले चाहिँ। अनि एक्चुअली आज हामी होइन त्यो आरपी कार्ड रिलेटेड कुरा गर्नेछौँ है। त्यो तपाईँहरूले सोध्नु भएको छ कि आरपी कार्ड चाहिँ कहाँदेखि रिसिभ गर्ने हो, कसरी रिसिभ गर्ने हो कुरा गर्नुभएको छ। अब त्यसको लागि त त्यस्तो ठुलो टेन्सन लिनुपर्ने कुरै छैन होइन। अब त्यसको यस्तो हुन्छ, तपाईँ फिनल्यान्डमा हुनुहुन्छ भने त तपाईँको पोस्टी थ्रुबाट तपाईँको होम एड्रेसमै हुन्छ, जहाँको तपाईँले एड्रेस हाल्नुभएको छ त्यही आउने हो। अनि फर्स्ट टाइम चाहिँ आरपी आउँदाखेरि तपाईँ इफ नेपालमा हुनुहुन्छ भने होइन, तपाईँले इन्टरभ्यू चाहिँ छाया सेन्टरमा गएर दिनुभएको होला है। सो छाया सेन्टरमा दिनुभएको छ भने तपाईँको कार्ड पनि छाया सेन्टरमै आउँछ। अनि त्यसपछि तपाईँलाई के अरे सुरुमा तपाईँको डिसिजन आइसकेपछि होइन, डिसिजन आइसकेपछि तपाईँलाई एउटा म्यासेज आउँछ क्या त्यहाँदेखि छाया सेन्टरदेखि होइन, कि तपाईँको आरपी कार्ड चाहिँ आइसकेको छ। अनि त्यसको चाहिँ स्पेसिफिक डे हुन्छ, बुधबार हो कि कहिले हो, म एक्ज्याक्टली अहिले डेट चाहिँ बिर्सिरहेको छु होइन। त्यतिखेर तपाईँ त्यहाँ गएर
हामीले पुरानो भिडियोमा भनेको छौँ।
अनि मेरो पहिलेको भिडियोहरूमा पनि यो कुराहरू मैले मेन्सन गरेको छु होइन। आरपी कार्ड लिन जाँदाखेरिको टोटल एक्सपिरियन्स नै सेयर गरेका छौँ होइन हामीले तपाईँसँग। अनि त्यसमा डिटेल्समै सबै थोक हामीले भनेको छौँ, के के लिएर जानुपर्ने हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरू सबै गरेका छौँ मैले त्यसमा। अनि तपाईँलाई त्यसले दिएको हुन्छ, हरेक चिज टाइमिङ पनि दिएको हुन्छ, यो यति बजीदेखि यति बजीभित्रमा आएर लिनु भन्ने कुरा गरेको हुन्छ। त्यहाँदेखि तपाईँ मजाले आरपी लिन सक्नुहुन्छ। अनि त्यतिखेर जतिखेर तपाईँले इन्टरभ्यू दिँदाखेरि एउटा तपाईँलाई दुईवटा रिसिप्ट दिएको होला है, एउटा तपाईँको पेमेन्टको रिसिप्ट दिएको होला, अनि अर्को एउटा तोक लगाएको व्हाइट कलरको हुन्छ नि, त्यो दुईवटा लिएर तपाईँ जानुपर्ने हुन्छ। तपाईँलाई त्यसले आरपी दिन्छ। अनि आरपी लिन आउनमा अलमोस्ट तपाईँको कहिलेकाहीँ 7 डेजदेखि 14-15 डेजसम्म लाग्ने गर्छ है। अनि त्यो यसको लागि त्यही भएर त्यस्तो टेन्सन लिनुपर्ने चाहिँ त्यस्तो के हुँदैन, तिनीहरूले इन्फर्मेसन गर्छ। अनि तपाईँले इफ तपाईँलाई म्यासेज आएन, त्यो पनि तपाईँ लिन जानु भएन भने होइन, तपाईँलाई कल पनि आउँछ क्या, किनभने सारिकाको केसमा कल नै आएको थियो होइन, कहिले लिन आउँदैछौ भन्ने कुरा गरिरहेको थियो तिनीहरूले। सो यसको लागि त्यस्तो केही त्यस्तो गाह्रो चाहिँ हुँदैन। अहिले हेर्नु न रातिको 8 बज्दैछ है, अहिले पनि सनलाइट यस्तो छ। अनि मजाले मान्छेहरू यहाँ खेलिरहेछन्, घुमिरहेछन्, साइक्लिङहरू गरिरहेछन् है।
सो तपाईँहरूले अर्को चाहिँ कमेन्ट गर्नुभएको छ कि हामी फिनल्यान्ड आउँदाखेरि के के लिएर आउनुपर्छ सपिङ लिस्टको लागि होइन। त्यसको बारेमा एक्चुली हामीले दुईवटा भिडियो बनाइसकेका छौँ होइन। सो तपाईँ गएर हामीहरूको प्रिभियस भिडियो चेक गर्नु, इफ त्यहाँ पाउनु भएन भने अनि फेरि भन्नु होला होइन। सो अनि जुन
जहाँसम्म मलाई थाहा छ होइन सारिका, मैले त्यो थम्बनेलमा लाइक फिनल्यान्डमा आउँदाखेरि यो चाहिँ बिर्सेर नआउनु है भनेर एउटा कुकर रिलेटेड होइन, त्यसमा पनि सबै चिज मेन्सन गरेको छु। र तिमीले त लिस्ट नै बनाएर हालेको थियौ।
अनि त्यसपछि मैले एउटा लिस्टै पुरै भनेर बनाएको थिएँ। अनि सो त्यहाँ गएर चेक गर्नु र जुन भिडियो त्यहाँ छैन हाम्रो च्यानलमा होइन, त्यसको बारेमा कमेन्ट गर्नु, हामी त्यसको बारेमा बनाउँछौँ भिडियो। तर जुन अलरेडी छँदैछ त्यसको बारेमा फेरि फेरि एउटै भिडियो बनाएर त भएन नि त। अनि सो त्यहाँ गएर चेक गर्नु, तपाईँले पाउनुहुन्छ होला त्यहाँ भिडियो।
त्यहाँ हामीले क्लियरली सबै थोक मेन्सन गरिदिएको छौँ क्या। हामीले इलेक्ट्रोनिक्स होइन सारिका लिस्ट नै बनाएर राखिदिएको छौँ, के लिएर आउने, अनि यो रिलेटेड भयो, तपाईँको हाउसिङ कसरी बुक गर्ने त्यो रिलेटेड भयो होइन, कस्तो हुन्छ यहाँको होमहरू, सबैको भिडियोहरू सबै थोक हाम्रो एभाइलेबल छ क्या भिडियो।
हजुर,
तपाईँको भिडियो लिस्टमा गएर हेर्नुहोस्, जम्मै भिडियो छ होइन सारिका, सबै छ, त्यहाँदेखि तपाईँ हेर्न सक्नुहुन्छ है।
हजुर, त्यो बाहेक केही इन्फर्मेसन चाहिएको छ भने हामीलाई कमेन्ट गर्नु, हामी त्यसको बारेमा भिडियो बनाउँछौँ।
कमेन्ट गर्नुहोस्, हामी 100% बनाउँछौँ होइन। अब एकजनाको मात्र कमेन्टलाई त्यो टार्गेट गरेर बनाउन सकिँदैन, सेम रिलेटेड कमेन्टहरू आयो भने हामी फेरि त्यसको बारेमा बनाउँछौँ है।
फेरि फेरि बनाउँछौँ।
बल लिएर हकी त खेलिरहेको हुन्छ नि यार, त्यसो त बल लिएर भने यहाँ कस्तो मजाको खेल्ने ठाउँ रहेछ। अब यो के को लागि हो, यहाँ त गजब बनाएको छ त यार डिजाइन त यार, स्केटिङ गर्ने हो।
यो त स्केटिङ गर्ने हो।
यहाँ एउटा चिज के हुन्छ भन्दाखेरि मजाले ठाउँहरूको युटिलाइज चाहिँ गरे हुन्छ क्या, जुनसुकै ठाउँमा हेर तिमी त्यो केही न केही पर्पजको लागि बनाइदिएको हुन्छ क्या, त्यो यत्तिकै छोडेको हुँदैन। दिशामुक्त क्षेत्र घोषणा गरेर दिशामुक्त यहाँ रहेछ, दामी रहेछ यार। के हो त्यो, कल जस्तो हो?
कालो
ए पिउने पानी होला त्यसो भए त यार यो।
यहाँ त सबै पानी पिउने नै हुन्छ, सबै पानी पिउने।
हँ फेरि के हो? हँ के टाइपको रहेछ हौ यहाँ त बलहरू पो छन् त यार। के हो यो यार, यस्तो यस्तो कसरी खेल्नु हो यसमा? तिमीलाई खेल्नको लागि उता पिङ छ ऊ हेर, जाम खेल।
यो चाहिँ के हो? ऊ त्यहाँ पनि पिङ छ।
खै यो बच्चाहरूको पिङ हो, त्यो खेल्नु हुँदैन।
यो बच्चाहरूको पिङ हो।
ऊ त्यो सानो, त्यसमा बच्चाहरूलाई पसाइदिन्छन् अनि खेल्छन्। यो हो ठुलो मान्छेहरूको पिङ।
ए दुइटै
अनि ऊ त्यसमा पनि चढ्न सक्छौ तिमी। है साथीहरू, हामी पनि फिनल्यान्डमा समरमा जब पायौँ। अब यहाँ यसरी काम चाहिँ पिङ खेल्नुपर्ने है, अनि यहाँ पिङ खेल्नुपर्ने, अनि 1 घन्टाको 10 युरोको दरले ल जब पायौँ हामीले। मजा छ है साथीहरू, फिनल्यान्ड छिटो छिटो भिसा प्रोसेसिङ गरिहाल्नु है तपाईँहरू पनि। सो आज तपाईँहरूसँग सेयर गर्नलाई त्यस्तो खासै केही छैन। सो अर्को पनि एउटा म कमेन्ट लिइ नै हाल्छु है। एउटा भाइले कमेन्ट गर्नुभएको छ कि दाइ के फिनल्यान्डको अहिले भनेको सिचुएसन राम्रो हुँदै गएको हो भनेर भन्नुभएको छ है। सिचुएसन राम्रो भन्दा पनि अब पछिल्लो सालको कम्पेयरमा यसपालि हल्का चाहिँ बेटर चाहिँ भएको छ भनेर सुनिएको छ है। तर फेरि इन्टरनेसनल स्टुडेन्टहरूको सङ्ख्या भनेको कम भएको छैन, बढ्ने रहेछ। तर जुन अहिलेको फेरि जुन गभर्मेन्ट छ नि, त्यो तपाईँको इमिग्रेसन मिन्स यो कन्ट्रीभन्दा बाहिरका जुन हुन्छन् नि, लाइक इन्टरनेसनलहरू स्टुडेन्टहरू चाहे इन्टरनेसनल वासीहरू, तिनीहरूलाई खासै पोजिटिभ तरिकाले अहिलेसम्म हेरेको छैन होइन। अनि प्रायः जम्मै रुल एन्ड रेगुलेसन्सहरू त्यसले नै चेन्ज गरेको हो। सो अब यो गभर्मेन्टको मिन्स भरोसा छैन क्या, अत्तो पत्ता छैन होइन, कहिले के कहिले के कहिले के गरि नै राखेको हुन्छ। तर अहिले चाहिँ नियरली अलमोस्ट 1 इयर्स पहिले आएकाहरू सबै कुनै न कुनै ठाउँमा एज अ समर जब भए पनि, केही दिनको लागि केही भए पनि चाहिँ गर्न चाहिँ सुरु गरेको छन् होइन। ठिक गिग वर्कहरू गर्न चाहिँ गर्न थालेको छन्। मिन्स त्यस्तो चाहिँ पहिलेभन्दा हल्का केही ठिकठाक भएको देखिएको छ फिनल्यान्डमा अहिले चाहिँ है। हेर्नुहोस् अहिले 8:30 बज्दैछ होइन, अनि यतिखेर पनि वाक गर्ने मान्छेहरू कति धेरै छन् भनेर हेर्नुहोस् है। पुरै तपाईँ हेर्नुहोस्, पुरै गार्डनभरि मान्छे भरिएको छन् क्या। यो कुराले के प्रुभ गर्छ भन्दाखेरि यहाँका सिटिजनहरू होइन मेन्टली हेल्थ र फिजिकल हेल्थमा एकदमै ध्यान दिन्छन् क्या, अनि एकदमै इम्पोर्टेन्स दिन्छन् र दुइटैलाई मेन्टेन गरेर हिँड्ने कोसिस गर्छन्, चाहे जति सेड्युल बिजी भए पनि।